यो भिडियोमा मधुमेहको लक्षणहरू साथसाथै कस्ता व्यक्तिहरूमा मधुमेह देखिने सम्भावना हुन्छ भनेर प्रस्तुत गर्नेछु। सुरुमा त लक्षणहरूको बारेमा बुझौँ। मधुमेह लागेका मानिसहरूलाई बढी तिर्खा लाग्ने, छिनछिनमा धेरै पिसाब हुने, आँखा धमिलो हुने, बढी भोक लाग्ने, तौल एक्कासी घट्ने लक्षणहरू देखा पर्न थाल्छ। शरीर पनि कमजोर हुने, घाउचोट चाँडो निको नहुने र हात खुट्टा झमझमाउने समस्या पनि देखिन थाल्छ। यी मधुमेहका लक्षणहरू सुरुमा सबैलाई नदेखिन पनि सक्छ। बच्चाहरूमा चाहिँ तौल र उचाइ नबढ्ने, दुब्लाउँदै जाने, बिरामी परिरहने समस्या देखा पर्न सक्छ। मधुमेह कस्ता व्यक्तिहरूलाई देखिने सम्भावना हुन्छ त? यदि कसैको शरीरको तौल आवश्यकभन्दा बढी भएमा, पेटको गोलाइ पनि ज्यादा भएमा, जस्तै पुरुषहरूको लागि 90 सेन्टिमिटरभन्दा बढी र महिलाहरूको लागि 80 सेन्टिमिटरभन्दा बढी भएमा, अस्वस्थकर खानपान र जीवनशैली भएमा, जस्तै दिनभरि बसिरहनु, निष्क्रिय हुने र व्यायाम पनि नगर्ने भएमा, वंशमा नै कसैलाई मधुमेह भएमा, जस्तै आमा बुवा दाइ दिदीलाई पहिले नै मधुमेह देखिएको भएमा, प्रेग्नेन्ट हुँदा मधुमेह देखिएको भएमा, तनावपूर्ण वातावरण भएमा, उच्च रक्तचाप भएमा, रगतमा चिल्लो पदार्थको मात्रा गडबड तथा बढी भएमा, पिसिओएस र थाइरोइडिजम जस्तो रोग भएमा। मधुमेहलाई हेलचेक्राइ गरियो भने अन्य रोगहरू पनि निम्त्याउन सक्छ। त्यसैले यसलाई सधैँ नियन्त्रणमा राख्नुपर्छ। मधुमेह नियन्त्रणमा राख्नलाई स्वस्थकर खानपान खानुपर्छ, व्यायाम पनि गर्नुपर्छ। यदि चिन्ता लिनुहुन्छ भने त्यसलाई पनि कम गर्नुपर्छ। निन्द्राको समस्या छ भने डाक्टरको सल्लाह अनुसार त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। साथसाथै नियमित जाँच र परामर्श पनि लिनुपर्छ। यदि मधुमेहको बारेमा अझै जान्न मन छ भने तलका भिडियो क्लिक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।